Hello, good morning everyone. म मोटिभेसनल स्पिकर इन्जिनियर सुखसागर यादव। आज म के भन्न गइरहेको छु, हुनसक्छ तीमध्ये केही कुराहरू नराम्रो पनि लाग्न सक्छ, तर त्यो सत्य कुरा हो। जब तपाईँ दुखी हुन्छौ त्यतिखेर तपाईँ सोच्नुहुन्छ कि हामी किन दुखी भयो। त्यसको एउटै कारण छ, तपाईँ जे चाहन्छौ त्यो भइरहेको छैन। मतलब तपाईँको जीवन तपाईँको अनुसार चलिरहेको छैन। अब म जे भन्न गइरहेको छु त्यसलाई ध्यान दिएर सुनिदिनु होला प्लिज। के तपाईँको जीवन तपाईँको ठिका लिएको छ? कि तपाईँ जे चाहन्छ त्यही हुन्छ? के तपाईँसँग एग्रिमेन्ट साइन गर्नुभएको थियो कि तपाईँको अनुसार हिँड्ने? त्यसैले सोच्नु तपाईँको काम हो भने गर्नु तपाईँको कर्तव्य हो। र अर्को कुरा, जिन्दगीलाई केही फरक पर्दैन, या त तपाईँ मर्नु या त जिउनु। यदि तपाईँ जिउन चाहन्छौ भने आफ्नो जीवनलाई नराम्रो भन्न बन्द गर्नु। आफूलाई यस्तो लाइक बनाउनु कि जे तपाईँ चाहन्छौ त्यो आफै हिँडेर तपाईँको नजिक एक दिन आउनेछ। आफ्नो दिमागलाई सोलुसन्समा फोकस गर्नु, प्रब्लम्समा होइन। बसेर मात्र यो नसोच्नु कि मलाई यो भएन, त्यो भएन, मलाई यो चाहियो, त्यो चाहियो। यदि थाकिहाल्यो भने रुइहाल्नु। यदि रुन चाहन्छु भने रुइहाल्नु, आँसु बगाइहाल्नु, मनलाई हल्को गरिहाल्नु। फेरि आफ्नो अन्तरात्माबाट धेरै एनर्जीले भन्नु, अब धेरै भइहाल्यो, अब मलाई अगाडि बढ्नुपर्छ, अगाडि बढेरै छाड्छु। म अहिले त राम्रोसँग सोचेकै छैन, थाहै छैन कि मलाई के के गर्नुपर्छ। तपाईँसँग एनर्जीको कुनै कमी छैन, तर यो एनर्जीलाई एक ठाउँमा समेटिएर एकत्रित गर्नुपर्छ र एक ठाउँमा फोकस गर्नु र फोकस, तर फोकस सही बाटोमा गर्नु, मन्जिलमा होइन। किनकि सिर्फ मन्जिलमा ध्यान राख्छौ भने बाटो बिर्सिहाल्छौ। यदि ध्यान सही बाटोमा हुन्छ भने आज न त भोलि मन्जिल अवश्य मिल्नेछ। बाटोमा एक होइन हजारौँ प्रब्लम्स आउनेछ, तर रोक्ने होइन, अगाडि बढ्दै जाने। यदि थाकिहाल्छ भने एकछिन आराम गरिहाल्ने, तर रोक्ने होइन, अगाडि बढ्दै जाने। कहिले आउनेवाला कल त कहिले बितेको पल तपाईँलाई कहिले रुलाउँछ, कहिले डराउँछ त कहिले हँसाउँछ। त्यसैले अगाडि बढ्दै जानु, अगाडि बढ्दै जानु।